नाराको बस स्टप होइन,
हामी अहिले नारा स्टेसनबाट गइरहेछौँ। यहाँबाट 2 किलोमिटर छेउमा चाहिँ नारा पार्क रहेको छ।
स्टेसन पनि पुरानो मौलिकता झल्काउन खोजेको कि। बिजुलीको तारहरू छैन नि माथि, खुल्ला बनायो क्या। होटलै त्यस्तो है, यो बस्नेहरू सबै विदेशी क्या।
यी बाबै त घुमिरहेको छ यता माथि भस्म बाबु
चोरी गर्यो
अनि भस्म बाबु यसै त छ नि हावा लाग्ने
बालेनको कन्सेप्ट चाहिँ यो हो क्या, यो फुटपाथ बढाउने अनि मेन बाटो चाहिँ सानो बनाउने कि, यही हो क्या होइन,
त्यही हो।
काठमाडौँ बनाउनु खोजेको यही हो नि त, पुरानो पुरानो तरिकाले।
बनाउन खोजेको यही हो क्या। टुरिस्ट एरिया काठमाडौँ त म्याक्सिमम् टुरिस्ट एरिया भयो नि त।
मान्छे हिँड्ने त्यो यताको डिस्टेन्स चाहिँ कम भएर साँघुरो भयो हो, त्यसै त बढाउनु खोजेको।
बाटो पुरै घटाइदिएको छ क्या, एउटा गाडी हिँड्ने भयो क्या। त्यो चाहिँ के भने मान्छेले कमभन्दा कम गाडी प्रयोग गरोस् भनेको क्या
कम प्रयोग गरोस् न, त्यो पनि
यो त आफूको लागि मात्रै हो नि त, यो के बढाएको लागि मात्रै बाटो हो नि त।
बनाउन खोजेको। तिम्रो कारले 5 सिटी कार 6 सिटी कारले होइन, एकजना दुईजनालाई मात्रै बोकेको हुन्छ क्या। अनि यो फुटपाथले भनेको कति होइन, कतिजनालाई राहत दिएको
बाटो भने त्यो
त्यही त कुरो।
त्यो स्पेस हो क्या, स्पेसको। एउटा जापानिज हिँडेको देखिँदैन, सब विदेशी मात्रै हिँडेको देखिन्छ वरिपरि यार। नारा भन्ने चाहिँ त्यस्तो ठाउँ रहेछ नि।
हामी छिटो अनम्यान्ड स्टोर
ए
मान्छे बिनाको पसल।
मान्छे बिनाको कसो। This shop is unmanned store. Please pay by cash or credit card at the self checkout. मान्छे बेगरको स्टोर यार, आफै तिर्ने। विश्वास विश्वास है।
विश्वास नै अब सबै प्रविधिमा छ, अब केही हुने बित्तिकै अघि।
हामीलाई मिल्दोजुल्दो चाहिँ एउटा भेटियो त्यो। हामीले जानेको चाहिँ त्यो कुन चाहिँ नेपालीकै है, को त इन्डियाको झन्डा हेर,
त्यति हो। सबै
इन्डियन रेस्टुरेन्ट रहेछ छेउमा। के हो नाम? मुन्ना अरे, मुन्ना कि मन्ना? मन्ना
मना
मन्ना मन्ना
माना रहेछ, माना
मन्ना मुन्ना मन्ना।
माना।
त्यो फेसबुक रिल्सहरू हुँदी देखिराख्ने त्यो नाराको पार्कको के भन्छ त्यो डियरहरू यही हो, यही हो है।
यहीँ हो, त्यही हो,
त्यो फेसबुकमा देखिन्छ नि जीवन होइन, त्यो शिखाहरू यसरी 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 ढोकेको
त्यही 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 हो, हामी जानु पनि त्यही।
त्यहीँ जाने हो, तर त्यहाँ मेरो हुन्छ नि
ढोक्छ के
खानेकुराहरू किनेर दिने पनि हुन्छ साह्रो। त्यो त अमेरिकाबाट यही हेर्न आएको
यही हेर्न।
अरे।
त्यो फेसबुक रिल्समा देखेँ क्यारे होइन, यस्तो हुँदो रहेछ भनेर। के मार्केट रहेछ यहाँ।
रक्सीको होला त्यही के इन्डियाको
अंडे खाएंगे, अंडे ये सब ले लो, खाएंगे पिएंगे, यिनीहरूको कुरा चाहिँ यही हो इन्डियनहरूको चाहिँ।
किधर से भाइ आप भन्दै
यो ठाउँमा ओभर टुरिज्म भयो भनेर यिनीहरूलाई फेडअप भयो क्या, टुरिस्टहरू नआऊ भनिदिएको क्या।
एकचोटि
अब हाम्रो नेपालमा चाहिँ टुरिस्टहरू है आएनन् भनेर तनाव।
नेपालको होमस्टे बिग्रिसक्यो।
ल त्यो नाराको पोखरी बिचको मन्दिर चाहिँ आइपुग्यो। ऊ त्यसमा चढाएर चाहिँ दिउँसो चाहिँ यसो घुमाउँछन् होइन, त्यो बोटमा, तिरपालले छोपेको बोटमा। अहिले पानी परेर बेलुकीको कति बज्यो अहिले?
4 बज्नु लाग्यो नि, 15:40 भनेपछि 3:40।
3:40। त्यो बोट अहिले चलाउँदा रहेन। ए हरिण त यिनीहरू छ त्यही बाटैमा
मृग झऱ्यो हो यो बिहारै हो नि।
मृगकै प्रजाति हो, तर यो अलिक
ल्याएर यहीँ छोडिदिएको हो कि तिम्रो
सबै चर्न आएको नि यहीँ भित्र छ नि।
चर्न आएका हुन्छ।
मान्छेलाई पनि एउटा जनावरप्रतिको चाहिँ माया जस्तो अब होस् भन्ने एउटा भएको
त्यही हो,
मन्दिर अथवा जङ्गलतिर गयो भने मान्छे देख्दा अघि टापिदिनु पर्ने होइन।
टाप दिनु यो पालुवा नै हो कि।
हेर न बसिरहेको
Animal friendly environment.
ल हेर, त्यो प्लास्टिक खाएको,
त्यही
प्लास्टिक खायो भनेर त्यो केटीले टिपिदियो।
तर जानी जानी पनि अहिले यहाँ नेपाली झन् जानी जानी पनि दिन्छ, उसरी चाहिँ मारेको हुन्छ,
जानी जानी चाहिँ दिएन, मातेको हो भने त अब जे हुन्छ।
नेपालमा पनि दिन्छ र त। खिचाउ हो बाख्रा।
कस्तो मजाले खाएको यार।
यो चाहिँ जराइ रहेछ हिँड्ने के हो,
ल हेर नि मान्छेले,
के खानेकुरा भएर दिनु नि त, अब के बोकेको
सिँगै छ त यार।
अर्को यो बाह्र सिँगे
आइज हिँड हिँड, आऊ आऊ।
चारो हुँदा मात्रै खानु
ए चारो त्यहाँ पर खोले केटीहरूले गयो त्यहाँ कुदेर।
त्यही त्यो पाउँछ भनेर कुरेको।
अचम्म चाहिँ उ त्यो यो त्यो गेट कटेर नजाने क्या यिनीहरू, गेट कटेर पर अब
हजुर जान्छ जाँदैन यो सबैतिर यो माथिको घर डुवरतिर गएर
हो र पर अघि हामी हिँड्दै आएको स्टेसनसम्म पुग्छ पुग्दैन होला।
यो टाढा त नहुँदो रहेछ। यो वरिपरि एरिया मान्छेसँग डराउँदैन, डराएपछि जानु जान्छ कि यिनीहरू। कोलाको बोक्रा मन पराउँदो रहेछ
यो छक्क पर्ने हेर न, त्यसले गाडी साडी हेर्छ त वरिपरि।
सबै हेरेर मात्रै क्रस गर्छ कि।
त्यसले हेऱ्यो अब छैन छैन नि होइन, अब यता क्रस गर्छ
अझै यो माथि त्यो धेरै भएको ठाउँमा त पुरै लाइन यत्तिकै बस्छ, अनि मान्छे हिँडेपछि मात्रै हिँड्छ कि।
है। ल ल ल क्रस गर्छ हेरे अब। गाडी छैन भनेपछि
अलिक बिरामी रहेछ कि।
यो अलिक बिरामी भयो।
ल जाउँ।
गाडी आयो नि यहाँ रोक्यो क्या,
अझै पाखा परेको छ क्या,
गाडी आयो यो रोक्यो।
बिहे मर्छ रहेछ, कति छिटो कुदाएको जाउँ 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 जाउँ।
आइज आइज।
कोसँग लाग्छ यो खैरेलाई चाहिँ लुगासुगा मतलब हुँदैन भने हेर्नु न, त्यसै गाउँमा लगाउने यसो ठुलो हाफ प्यान्ट र भिस लाग्यो होइन, यिनीहरू त हाम्रो यिनीहरू पलाएर होइन धराङ लाग्यो होइन, अन्त ठुलो भेष भिरो नि त हाफ प्यान्ट लगायो हिँड्यो।
ए यिनीहरूलाई त मतलब त्यो ठुलो ज्यान भएकोलाई चाहिँ
अनि यत्रो ब्यागमा त तिम्रो चारवटा हाफ प्यान्ट भयो त सबै अटिहाल्यो नि, प्यान्ट किन बोक्नु पर्यो।
त्यही भएर किन डुलन्ते जात हो नि कि, डुलन्ते जातलाई कहाँ के गर्दा भन्ने थाहा हुन्छ कि।
यिनीहरूलाई त्यो पनि हो
त्यो हाम्रो
यो धेरै बोक्नु पर्दैन ज्यामा हुन्छ भन्ने कुरो थाहा छ क्या।
देशको सगरमाथा खोल्ने त,
जहाँ चाहिन्छ त्यहीँ किन्ने लाउने फालिदिने हिँड्ने
अन्त हाम्रो देशको सगरमाथा खोल्न कि त्यो खैरेले के त्यो थियो त्यतिखेर पालामा त्यो माउन्ट एभरेस्ट नाम राख्नु त्यत्रो पारी गएर राखेर
चढेर
चढेर
अब अर्काको देशमा आएर त्यो मान्छे चाहिँ चढ्दै नचढेको ठाउँमा चाहिँ चढ्नुपर्छ
त्यो कति टाढा कति टाढा छ
त्यो पनि अग्लो भिरमा हो
त्यही भनेको।
त्यसलाई
उबालामा माउन्ट एभरेस्ट हो नि खास त चोमोरोङमा कि चोमोरोङमा हो नि त टिबेती नाम त।
अँ
सगरमाथा त माउन्ट एभरेस्ट भनिसकेपछि त्यसलाई ट्रान्सलेट गरेर बनायो होला।
त्यो उसको नामबाटै राखेको हो।
माउन्ट एभरेस्ट भनेर त्यसलाई नेपालीमा उल्था गर्दाखेरि सगरमाथा भएको होला।
होइन।
त्यसलाई त्यही
खास त्यहाँको स्थानीय नाम चाहिँ चोमोरङबा हो, तिब्बती भाषा, तिब्बती भाषा।
सोधिरहेको थियो। तर त्यहाँ चाहिँ त्यो उसले चाहिँ त्यो अब त्यो माथि त्यो सगरमाथा त कति मरेका मान्छेहरूको त्यो बोडीहरू त्यत्तिकै छ नि त, सरकारले व्यवस्थापन गरेकै छैन नि त।
अस्ति मरेको थियो नि त
अनि त्यो टिकटकमा हेर्दो रहेछ, अनि मान्छे त कति मरेर छ त्यहाँ त भनेर सोधिरहेको थियो कि।
गाह्रो छ नि,
अब त्यो माथि हाइटमा सरकारले पनि व्यवस्था गरेको थियो, कति धेरै छन् अरे क्या त्यस्तो डेड बोडीहरू त।
गाह्रो छ नि त।
2 लाख कति छ नि।
यहाँको एट्र्याक्सनै हरिण रहेछ
यही यसैलाई नाला यसैको लागि नै बनाएको।
त्यहाँको त्यही हो, नारा पाउनु हो त्यसकै लागि त हो। नारा भनेको नारा पाउनु हो, नारा नै भनेको यही हेर्नु। अनि यो चाहिँ यही हटायो भने त सकेन नि, रोजीरोटी सकिहाल्यो नि,
हटाउने कुरा छ।
हटाउँदैन, हटायो भने त सक्यो भने यहाँ त अन्त त्यसो भए त यहीँ बच्चा जन्माउँछ, त्यसको यहीँ राख्छ, यहीँ भएपछि त परकालसम्म चलिरह्यो नि त।
होटल हो यो, के हो यो? होटल हो
होटल नगर
रेस्टुरेन्ट, जापानिज कुजिन। यहाँ घर जग्गा बेच्ने गरी महँगो होला के अरे एक छाकको उस्तै पऱ्यो भने।
के
यस्ता फुच्चेले क्यामेरा खिचेर सिङ काटिदिएको रहेछ यसको।
पर हाम्रो जेब्रा क्रसबाट क्रस गरेको।
हो पर है।
हामी यता छैन क्या,
पहिला चाहिँ एक दुईवटा थियो होला क्या यहाँ हरिण, अनि एक दुईवटा हरिण हेर्न मान्छेहरू आयो होला अनि यहाँ त हरिण राखिदिएपछि मान्छे आउँछन् भन्ने कुरोहरू अनि थप्दै थप्दै गयो होला क्या
त्यहीबाट बताउँदैन।
होइन। ओह मान्छेको छेउमा ठ्याक्कै त्यसले सँगै बसेर रुख कुरिरहेछ हेर है, यसले कुर्छ क्या सँगसँगै हेरेर मान्छेसँगै अब हरिण पनि तर्छ क्या। ओके ओ ओ देख्यौ, मान्छेसँगै हरिण पनि तरिरहेछ क्या बाटो। लास्टै हरिणै हरिण छ वरिपरि। मानिसहरू विभिन्न देशबाट हरिण हेर्नलाई नि, हरिण त जति हरेक देशमा छ, तर यस्तो फ्रेन्डली हरिण चाहिँ यहाँ मात्रै पाइन्छ क्या, मानिसहरूसँग नडराइकन बस्ने पाल्पा हरिण जस्तो है। कराएको ढोक्दो रहेछ नि त, हेर कराएको। सारा संसारबाट यही एउटा हरिण हेर्न आएका छन्, फ्रेन्डली हरिण हो। अचम्म, टुरिस्टलाई एट्र्याक्सन गर्न हरेक कुरा गर्न सकिने यहाँ इकोनोमी।
डराइछ यसको त हात। यो के बाबा यो
नानी के हो, के हो? डियर, डियरले के गर्यो?
बुबु खाएको भनिदिउ न बाबा, यो राख्नु पर्यो।
बाख्रो जस्तो कराउँछ।
फेरि गर्नु त, कस्तो गर्नु, फेरि गर्नु, फेरि गर्नु, साह्रो गर्ने, अलिक साह्रो गर्ने, अलिक फेरि गर्नु।
देखिरहने
माङ्की।
हान्यो भने त गर्दैन होला नि है। पोलिसमा गएर हेरौँ भनेको खै त गरेँ।
गएर त्यहाँ गर्नु पऱ्यो नि, एउटा खानेकुरा दिएर टाउको यस्तो
ए
किन्न पाइन्छ क्या यसो।
त्यो अगाडि चाहिँ के हो यो होटल जस्तो,
यो म्युजियम हो।
त्यहाँभित्र छिर्न फेरि अर्कै पैसा होला होइन?
त्यो त
अनिवार्य
कान होइन त्यो
त्यहाँ फोटो खिचेपछि हाँस्नै पर्ने। यसले क्या रिसाउँदै हस्याङ्गा फस्याङ गर्दै गयो होइन, जब अनि त्यो सेल्फी ल्याएपछि होइन हाँस्दो रहेछ।
ए
हाम्रो नानीले पनि ठ्याक्कै सिकिहाल्यो।
भन्छ
कपी गरिरहेको नि।
यो घरमा फोटो राम्रो आउँछ कि दाइ?
के छ यो म्युजियम चाहिँ के को बारेमा?
म्युजियमको बारेमा त्यति साह्रो थाहा छैन, तर यहाँनिर लेखेको छ किन के भन्ने लागिरहेछ।
तपाईँको यत्रो लामो गएको छ तल हात समात्नु अनि तर मान्छे त टन्नै अस्ति हामी थिएन है, यो बाटो थियो, हामी पाँच बजी राखेको थियो। त्यो म के हो ए दाइ अघि भनिदिन्थ्यो नि म तपाईँलाई, टोयलेट छैन होला है।
20 टाका तिर्खा त यस्तो अनि एक्लै बाँधो।
फेरि फेरि गरेर दाइ एउटा एउटा राम्रो आउँछ क्या।
यस्तो बाङ्गै खिच न।
Bye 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 bye.
फेरि गर्छु ल।
ल यो त बुढो भयो दाइ, बिचरा त बेउकी हौ। यो त बुढोले गर्दैन, उयो भर्खरको यो बच्चाले गर्छ क्या, ऊ त बच्चोले गर्छ क्या। खानेकुरा दिने चाहिँ केही छैन। त्यो सानो भुजे कति राम्रो थियो र।
कहाँ लिएर जानु तिमीलाई? ल ल ल ल,
यता यता।
यति सानो सर्ट भयो नि। वा बेबी हेर baby.
Yeah? What do you want to name her?
What do you want to name her?
You want this?
No?
One more.
Here you go. Done?
आफ्नो बिजी भयो।
पुच्छा दाइ, के हो त्यो? के हो त्यो? के हो भन्छ? लाग्दैन हौ, लाग्दैन। म त सोच्नु है, किन लाज लाग्नु र? किन लाज लाग्ने हो र? पसिना मुखा।
बाख्रा पालेको थियो घरमा नेपालमा?
हेर्नु न दाइ।
20वटा जन्म पालेको थिएँ, किन नपाल्नु?
भाइ बिहान जुर्को उठेर जुत्ता सोर्ने काम हो यसको।
होइन, जीवनको त थियो क्या, ऊ त श्रेयको जीवनको त मलाई के सिकाउनै पर्दैन, एउटै गाउँको मान्छेलाई।
अरू पनि तपाईँ
होइन पहाडमै क्या।
बाख्रा त कति बाँच्यो पाल्नु। त्यो बाख्रा पाल्नु साह्रो त विदेश आएको, फेरि बाख्रै हेर्नुपर्छ यहाँ।
यो बाख्रा त होइन मुला,
बाख्राको प्रजाति त हो।
तर पनि घाँसै खान्छ, बड्केउलाई दिन्छ।
अँ है, बड्किले हुने क्या यसको त क्या।
बड्केउलाई दिन्छ क्या।
तर ठ्याक्कै हुनु त त्यही होइन कि बाख्राकै प्रजाति हो, जङ्गली बाख्रा हो क्या।
सिङ पनि हेर्नु दाइ।
तर तपाईँहरूकोतिर त आउँ घर घरमा पनि आउँदो नि मृग त।
आउँछ अलिअलि,
खान्छ दाइ त, यो त खान्छ नै दाइ, हेभी रहेछ।
कहाँ हुँदैन
खान्छ नि मान्छेले। तर यो अर्कै तरिकाले यसको साउन्डै अर्कै आउँछ क्या, मृगको साउन्ड अर्कै आउँछ, तर यिनीहरूको साउन्ड अर्कै गराउँदो रहेछ।
यो त मासु खान्छ क्या।
ए बिग्रियो होला क्या मानिससँग बस्दा बस्दा।
बानी बिग्रेको
मानिस स्वर बिग्रेछ क्या यसको।
यताको चाहिँ जापानिज कोही हो क्या।
मन गरेर त्यो अर्को
त्यो के अरे ऊ छ नि मयुर, मयुर मयुर ठ्याक्कै उयो करायो।
है,
के गरेर निकालेको
त्यस्तै त्यस्तै बोलेको छ कि यिनीहरूले पनि मयुरको जस्तो।
दाइ तपाईँले उति सोध्नु भएन युट्युबको च्यानल के रहेछ यताउति भनेर?
कसको?
त्यो जापानिजको
त्यो चाइनिज हो।
उनीहरूले खिचिरहेको थियो भिडियो।
दाइले के दिनुभएको क्या? त्यो सोध्नु भएन होइन क्या?
इन्स्टाग्राम छ अरे। नानीले के गर्यो आज? के गर्यो आज नानीले भन त?
नानी डियर कस्तो लाग्यो? डियर डियरले के गर्यो? हात कस्तो गर्यो डियर?
हात डियरले कस्तो गर भनिदियो त। कसरी? ए कहाँनिर?
अनि डियरले के खाँदो रहेछ नानी? डियरले कस्तो माम खायो डियरले? मामाले पकाएको माम खायो। अनि कसको मामाले पकाउँदो रहेछ? कसको मामाले पकाउँदो रहेछ? डियरले मामाले पकाएको माम खायो अरे। अनि नानी डियरले के खान्छ? के खायो डियरले भन्दै न? माटो पनि खायो अरे डियरले त। My God, my God. अनि डियर कहाँ जाने?
ल जाउँ, बिहाको झन् झन् थपिँदै थपै छ मेरो त यहाँ।
अब जाउँ,
ल होइन,
अब जाउँ।
कहाँ जाने अब?
जान्ने भए जमाया घुमेर आमाया।
कुदा बरु एकलट
नारा एनजिओ नो के लेखेछ?
आएको बुझका।
हाकुबुच खान
एनजिओ भनेको के हो? एनजिओ भनेको एनजिओ ओएनको एन
भनेको त्यही त
पार्कको के होला है?
नारा पार्कको भन्न खोजेको नि।
खानेकुरा नदिएकोले हो कि?
खानेकुरा बेच्ने पनि अघि निस्केछ क्या यहीँनिर।
सायद यो अब मेटिङ सिजन होला क्या
अघि लड्दै एउटा
यिनीहरूको मेटिङ सिजन होला क्या।
डराएको नि त फेरि मलाई नदियो।
Okay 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 okay, cross cross जाउँ न। यिनीहरू सँगसँगै कहाँ जाँदा कहाँ यिनीहरू त घुम्ने ठाउँै हिँडेको त हो। यिनीहरू चाहिँ दुईवटा जापानिज रहेछन्। अचम्म क्या, जापानमै दुई जापानिज देख्न अलिक गाह्रो क्या यहाँ है नि। अनि निहोन्जिन योरी गाइजिन होगा ओइने भन्ने आफै आफै बोल्दै गयो।
खाइँदैन।
के लाग्यो? डर लाग्यो? लाज लाग्यो?
जापानिज भन्दा पनि विदेशी बढी छन् नि भनेर भन्दै गयो क्या।
यहाँ त कसले के गर्छ होइन, यहाँ त सिका सक्ने सोध।
यहाँनिर क्या यो विदेशी हटाउन पर्यो भने यो हरिण सर्लक्क हटाइदियो भने
कोही नै आउँदैन।
भ्याइयो।
होइन दाइ, होइन हरिण पनि राख्नु, यो विदेशी मात्रै हटाइदिनु भने पनि सक्यो क्या।
होइन, विदेशी हटाउनु त अलिक गाह्रै पर्छ नि, तिमीहरू नआऊ भन्ने त मिल्दैन नि त।
हरिण हटायो भने त विदेशी नै कोही आउँदै आउँदैन नि।
हरिण त्यही हो, हरिण हटायो भने पनि विदेशी आउँदैन, विदेशी हटायो भने हरिण हुँदैन क्या, मात्रै हरिण मात्रै हुन्छ।
बिना
अब यो रात परिसक्यो होइन, घर जाने बेला भइसक्यो, सबै हेरौँ न कति छ अझै यति त्यत्रा मान्छेहरू त्यहाँ कुरेर बसेको छ।
लाइट पनि हुन्थेन हौ।
के को मन्दिर जस्तो रहेछ, के रहेछ यो, के मन्दिर हो? जीवन जीवन, मन्दिरको बनावट शैली ठ्याक्कै नेपालसँग मिल्छ है, प्यागोडा स्टाइल। यो जुरोहरू क्या
तर नेपालमा पनि यसको यो बनाउने माथिको त्यो झिँगाटी भन्छ नि, नेपालमा थियो नि त्यो।
छ, यो जुरोहरू ठ्याक्कै मिल्छ क्या।
बढारी बढारी गरेको नि आमाले, आमाले बढारी बढारी गरेको नि।
त्यो सब काठको हो है दाइ,
काठको काठ हेर न कत्रो, सखुवा त होइन होला यो सबै काठै हो क्या योहरू पुरै काठ हो।
सब पक्कै काठ हो कि के हो दाइ? यो कसले जान्दछ? तपाईँले यो के हो? यो इमी के हो?
के हो भन त?
यसको इमी कसले जान्दछ?
पानी।
जहिले पनि यसको माथिबाट प्रेस आयो भने त तिमी भत्किन सक्छ अरे, अनि यसबाट आयो भने चाहिँ साउन्डबाट साउन्ड आउँछ अरे, एकदमै रिल्याक्सिङ साउन्ड आउँछ अरे क्या। अनि त्यो भयो। अनि अर्को भनेको चाहिँ त्यसले गर्दाखेरि प्रेस पनि भ्याट्ने आयो तल आएन नि त प्रेस त एकदम, यसले चाहिँ म नर्मली स्लो डाउन आउँछ नि त। त्यसको लागि यो मेन रिजन जापानमा चाहिँ यो अरे क्या।
मकरा पनि लगाएर छ नि त है।
गरेको लागि बनाएको अरे।
यो पुरै एउटै रुखबाट खम्बा बनाए जस्तो कि बनाए जस्तो नै हुन पनि होला क्या।
हुन पनि होला नि, होला नि, कहाँ जोड्नै मिल्दैन नि
माथिको यो उयोहरू हेर न, मगराहरू बिमहरू पनि त्यस्तै एउटै पुरै रुखको जोडे जस्तो कि।
बिमहरू टाइपको है।
कहाँ धुलो खेलेर बसेको नि?
यहाँ चाहिँ एउटा प्यागोडाको मन्दिर देख्नुहुन्छ। यो प्यागोडा मन्दिर चाहिँ बुद्धिज्म मन्दिर हो र यो चाहिँ इन्डियाबाट सुरु भएर यहाँ आएको भन्छन्।
इन्डिया रहेछ।
इन्डिया ओरिजिनल चाहिँ फ्रम इन्डिया हो यो चाहिँ सुरुवाती चाहिँ, र अहिले सुरुवाती भए पनि अहिले चाहिँ जापानमा देख्न सक्नुहुन्छ। यो बनिएको चाहिँ लगभग लगभग 500 देखि 700 सालमा बनिएका छन्। यसको इतिहासको रेखी हेर्दा चाहिँ हामीले लाग्छ गौतम बुद्धको सालभन्दा अलिक पछाडिको सालमा चाहिँ बनिएका छन् यी सबै प्यागोडाहरू चाहिँ। अनि अहिले बनिएर जुन यो कलाकृति देख्न सक्नुहुन्छ, यो बनावट, यो चाहिँ जापानमा 5 स्टार प्यागोडा भनेर तपाईँहरूले यसको भिडियोमा फेरि कुरा
5 स्टार। ए जापानी कला संस्कृति त बुद्ध पछाडि नै त।
बुद्ध पछाडि नै आएका छन्। र यो आएको नै इन्डियादेखि आएको प्यागोडाको बनावट भनेपछि इन्डिया आउनु पनि नेपालबाटै त गएको नि, किनकि नेपाल र इन्डिया भनेर त्यतिखेर थिएन।
इन्डियाबाट चाहिँ यता फैले जस्तो प्यागोडा चाहिँ,
इन्डिया नेपाल भन्ने त्यतिखेर थिएन, त्यतिखेर
प्यागोडाको इन्भेन्टर त अरनिको होइन र नेपाली?
प्यागोडा शैली त अरनीकै होला।
अरनी भिरकुटीहरू पनि छन्।
किन इन्डिया भनेर देखायो त नि?
उनीहरूले चाहिँ अब उनीहरूले चाहिँ अब त्यहाँ लगेर चाइनासम्म गऱ्यो भने चाहिँ अब त्यतिखेरको सब
प्यागोडा शैली त मुख्य त अरनीको नै हो। नेपालको प्यागोडा शैलीलाई चाइनामा गएर तिनीहरूले प्रचार प्रसार गरे हो। अब त्यहीबाट हुँदै चाहिँ यतातिर आएको होला कि एसियनमा चाहिँ टन्नै भयो।
ओरिजिनेटै त्यही भएर आएको त हो।
त्यही
उनीहरू त त्यतिखेर त नेपाल इन्डिया भन्ने थिएन नि, देश त एउटै त खाले त थियो नि त्यो बेलामा त।
त्यो
लगभग अहिले पो छुट्टिँदा सिमाना त्यो भयो त, नत्र बिहार भन्ने क्षेत्र अर्कै थियो। गौतम बुद्धले पाएको बदगयमा ज्ञान पाएँ, बदगयमा ज्ञान पाएर चाहिँ त्यतिखेर नेपाल इन्डिया भन्ने सीमा तोकिएकै थिएन नि।
बोध गया भन्ने ठाउँ इन्डिया नै हो। नेपालको भूभाग त धेरै थियो त्यतिखेर त्यो हिसाबमा।
अनि नेपाल भन्ने त भन्ने भएन, त्यो त 22-24 राज्य थियो, नेपाल भन्ने त छँदै थिएन नि।
त्यो समय
बुद्ध
नेपाल भन्ने राज्य नै थिएन
पछि हो नि।
त्यही भएर इन्डिया भनेको होला कि,
त्यतिखेर।
अनि अरनीको त अलिक पछि होइन त।
इन्डिया पनि अहिले इन्डिया भने इन्डियामा त राज्य राज्य थियो धेरै
इन्डिया पनि थिएन नि होइन?
अरनीको पाला त पछि जङ्गबहादुर कसको पालामा पठाएको त त्यो त कहिले हो?
त्यहाँ त राज्य होइन। अरनी त अझै अगाडि हो, अगाडि अरनीको त यो इसी पूर्वको सालतिर त यिनीहरू त नि त्यही तिनीहरूकै सालतिर क्या भने
अझै अरनीको अगाडि हो र। भाइ कसको पाला हो? कस्तो होइन भिरकुटी सीताहरूको पालामा पो गयो।
त्यो त धेरै अगाडि त्यो
सीता त जनकपुरको राजा भनिसकेपछि त दन्ते कथा हो सीताको त।
त दन्ते कथामा मात्रै छ त्यो त द्वापर युगतिरको कुरा हुन्छ, त्यतिखेर सीताको कुरा भनेको। त्यतिखेर राम जन्मेको त द्वापर युग, त्रेता युगमा त कृष्णको आयो अनि त त्यो त धेरै अगाडि 5000 वर्ष अगाडि पर्छ त्यो त। मेसोपोटामिया
मेसोपोटास।
मेसोपोटाको सभ्यतातिर पर्छ त्यो त। तर अब हाम्रो यताको चाहिँ पछिको कुरा भयो।
अरनीको टाइम त त्यस्तो धेरै हो,
तर जुन यो हुन्छ नि आएको चाहिँ यसको जहाँदेखि संस्थापक भयो त्यहीँदेखि आएका छन् कि धेरै कुराहरू हुन्छ नि। तर नेपालमा पनि त यो खाले कृति यो हुन्छ नि, हामीले अरण्यको कुरा गरौँ नि, अरण्यकोले हामीले केटाकेटीमा पढ्न त पढेको थियौँ, तर त्यो अनुसारको अब छैन त नेपालमा नि। जस्तै त्यो सिकाउने कलाकृतिहरू हुनु हरेक कुरा हुनु त थियो नि त कुनै पनि बेलामा।
छैन। नेवा शैलीकै कति कुराहरू अब अहिले भर्खर बालेनले उत्सर्जन गर्दैछ नि त, नेवा शैलीकै कति पार्टी पौवाहरू त्यो अब फल्चाहरू होइन।
धेरै अगाडि 1200तिरको कुरो रहेछ।
त्यही त 500 1200 त्यो पूर्वको कुरा हो।
अरनीको 1200 सालको कुरा हो भने त नि कहाँ अहिले त।
त्यो 1200बाट चाहिँ घट्दै घट्दै 0 आएर त्यहाँदेखि फेरि 2000 आएको
अगाडि 1245मा जन्मिएको रहेछ कि यो मान्छे, 1200 1306मा मरेर रहेछ।
भनेपछि 1245 भनेपछि अहिले नेपालको 2082 भयो। 1245 त 0 घट्दै आयो नि त भेना त्यहाँदेखि त, त्यो घट्दै घट्दै आएर चाहिँ अहिले 2000 भनेपछि 3000 वर्ष अगाडिको कुरा हो।
त्यहाँदेखि घट्दै धेरै अगाडि
अनि 1200 वर्ष अगाडि उसले प्यागोडा शैली बनाएको भनेपछि त्यतिखेर अब नेपाल भन्ने राज्य होइन एकीकरण भएकै थिएन नि।
थिएन रहेछ।
नेपाल भन्ने राज्य त अस्ति भर्खर पृथ्वीनारायण शाहले बनाएको हो नि त, 1700 साल।
पृथ्वीनारायण शाह त 1727मा त उसको जन्मै त्यतिखेर होला, एकीकरण त अलिक पछाडि गरे हो।
अनि 1779 साल कतितिरको जन्म जस्तो लाग्छ, त्यस पछाडिको कुरा मात्रै हो। त्योभन्दा अगाडि त 2224 राज्य थियो नि।
अलि अगाडि
नेपालमा धेरै कुरा के भनौँ र, यो 62 63 आन्दोलन पछाडि मात्रै मनाङमा पनि गएको हो, न त मनाङमा पनि राजै थियो त्यसम्म, अझै पनि मनाङ्गी राजा अन्तिम राजा हो नेपाल।
मनाङले त राजै
मनाङ्गे राजा भन्ने के कहिले कहिले कुरो सुनिन्छ नि है।
त्यहाँ त राजाको सिस्टमै त्यही रहेछ। अनि पछाडि चाहिँ अहिले चाहिँ हट्यो होला नि, अझै पनि त्यहाँ छ
त्यहाँ पनि त्यो एउटा मन्दिर रहेछ, राजालाई मान्दा रहेछन् क्या
राजाले मान्थ्यो, राजाको अस्ति ल्याएर गरेको हो नि त, बिहा गरेको नि, ताप्लेजुङबाट केटी ल्याएर बिहा गरेको नि त मनाङको राजाको छोरालाई।
मनाङका राजालाई।
उनीहरू उत्तरी क्षेत्रमा अझै त्यस्तो थियो, देशमा लोकतन्त्र आएपछि हुन त अझै पनि नेपालमा को छ भन्दा मनाङ राजाले राखिदिउँ न त, ज्ञानेन्द्र शाहले नभने नि मनाङ राजा त छ नि दाजु जिउदेखि।
मनाङले अब फेरि त्यो मनाङकाले मात्रै मान्नु पर्यो नि त, अरूतिरकाले न्यु खोजिहाल्छन्।
मनाङ।